महाकाल मन्दिरभन्दा पहिला जो अहिले महाकाल मन्दिरको ठाउँ छ त्यहाँ के थियो अनि कसले पूजा गर्नुहुन्थ्यो पहिला, त्यो विषयमा चाहिँ म तपाईँहरूलाई सानो एउटा छोटकारी एउटा इतिहास पढेर सुनाउँछु है। तपाईँहरूकोमा समय छ भने तपाईँहरूले यहाँ अलिकति सुनिदिनुहोस् है। अनि जसलाई अब यस्तो कुराहरू इन्ट्रेस्ट छैन, मन पर्दैन, तपाईँहरूले अब यो भिडियोलाई स्किप गर्दा हुन्छ, हेर्दै जानुहोस्, म त फटाफट पढिदिन्छु। नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू, आज मैले तपाईँहरूलाई यो एउटा फोटो देखाइरहेको छु है। तपाईँहरूले देखेर चिनिसक्नुभयो होला। हाम्रो दार्जिलिङमा जति पनि अब बसोबासो गर्नुहुन्छ अनि जो पनि अब कालिम्पोङ, सिक्किम अनि मिरिक, खरसाङबाट बसोबासो गर्ने हाम्रो जति पनि गोर्खेहरू हुनुहुन्छ, उहाँहरूले यो फोटो देखेर अब नचिन्ने त कोही सवालै छैन है। तपाईँहरूले फोटो देखेरै चिनिसक्नुभयो होला। यो चाहिँ हाम्रो दार्जिलिङको एकदमै स्वच्छ अनि प्रचलित मन्दिर हो, महाकाल बाबा मन्दिर है, जो चाहिँ अब हामी हर साल गएर दर्शन गर्ने गर्छौँ। बच्चा बच्चादेखि लिएर हाम्रो जति पनि सिनियर सिटिजनहरूदेखि लिएर सबैलाई थाहा छ हाम्रो दार्जिलिङको महाकाल मन्दिर हो यो भनेर फोटो देख्ने बित्तिकै चिनिहाल्छ। तर मैले आज भन्नु चाहेको के हो भने, आज दिनमा पनि मैले लालकोठीको पुरानो एउटा इतिहास हालेको थिएँ। त्यसमा धेरै कमेन्टहरू, यति बिघ्न कमेन्टहरू आयो है। तपाईँहरूले धेरै त्यसलाई माया गरिदिनु भयो सबैले। अब एउटा प्रुफ भयो क्या, यो चाहिँ हाम्रो दार्जिलिङमा चाहिँ अब जति पनि हाम्रो पुरानो ठाउँहरू छ सबैले माया गर्छ भनेर एउटा प्रुफ जस्तो भयो। त्यो चाहिँ सबैले एकदमै राम्रो राम्रो कमेन्टहरू गर्नुभयो है। कतिजनाले अब आइडियाहरू पनि दिनुभयो, कतिजनाले अब राम्रो राम्रो कमेन्टहरू गर्नुभयो, खुसी लाग्यो। नराम्रो कमेन्ट त मैले कसैको पनि देखिनँ। जो पनि सिनियर सिटिजनहरू हुनुहुन्छ हामीले उहाँहरूलाई हमेसा रेस्पेक्ट गर्नुपर्छ, म चाहिँ त्यस्तो सोच्छु है। किनभने हामीलाई थाहा नभएको कुराहरू उहाँहरूले खुदै आफ्नो आँखाले देखेर आएको हुन्छ अनि आफ्नो हातले गरेर आएको हुन्छ। त्यसले गर्दा उहाँहरूले कुनै पनि कमेन्ट भन्छ भने उहाँहरूको कमेन्टलाई चाहिँ म सर्वप्रथम लिन्छु। अब कतिजना जो पहिला पहिला हाम्रो बुजुर्गहरू हुनुहुन्थ्यो है, अहिले जो अब 80, 75, 80तिर हुनुहुन्छ एजहरू, उहाँहरू त त्यो एरियामा बहुत घुम्नु भएको रहेछ है। अब धेरै थरीकाको अब तपाईँहरूलाई अब भनिरह्यो भने भिडियो लामो हुन्छ है। त्यसले गर्दा अब कतिजनाले चाहिँ अब भिडियो लामो लेक्चरहरू गरेको मन पराउँदैन है, म नगरौँ भन्छु। तर अब सिधै कुनै पनि अब सब्जेक्टको अलिकति परिचय नदिकन डाइरेक्ट स्टार्ट गर्दा त कुनै पनि चिज राम्रो हुँदैन है। हामीले स्कुलतिर जाउँ, कुनै पनि ठाउँमा जाउँ, अलिकति त्यसको वर्णन नगरिकन, अलिकति इतिहास नबताइकन कुनै पनि कुरो स्टार्ट हुँदैन। त्यसले गर्दा म चाहिँ अलिकति तपाईँहरूलाई केही भनेर स्टार्ट गर्ने गर्छु। आज म तपाईँहरूलाई यो हाम्रो एकदमै पवित्र ठाउँ महाकाल मन्दिर, अब यो सबैले चिन्छ, थाहा अब सबैलाई थाहा छ है महाकाल मन्दिर हो भनेर। तर तपाईँहरूलाई के यसको इतिहास थाहा छ तपाईँहरूलाई यसको? हुन त म पनि अब त्यो जमानाको चाहिँ होइन है, म पनि अब एनालाइसिस गरेर अब अलिकति छानबिन गरेर भन्ने हो। म मेरोबाट पनि गल्ती हुन्छ, म मान्छु। तर र पनि अब हामीलाई अलिकति भए पनि इतिहासहरू थाहा छ भने त्यो ठाउँको अझै महत्त्व अझै बढेर जाँदो रहेछ। मन्दिर, पवित्र मन्दिर हाम्रो है। अब यसको पनि एउटा इतिहास रहेछ साथीहरू। अब यो इतिहास पनि हामीलाई थाहा भयो भने यो मन्दिरको अझै पवित्र भएर जान्छ क्या हाम्रो मनमा, हामी त्यस्तो सोच्छौँ। त्यसले गर्दा म तपाईँहरूलाई चाहिँ आज के सोचेँ भने, हाम्रो जो महाकाल मन्दिर छ यो कसरी कसरी चाहिँ स्थापित भयो है। महाकाल मन्दिरभन्दा पहिला जो अहिले महाकाल मन्दिरको ठाउँ छ त्यहाँ के थियो अनि कसले पूजा गर्नुहुन्थ्यो पहिला, त्यो विषयमा चाहिँ म तपाईँहरूलाई सानो एउटा छोटकारी एउटा इतिहास पढेर सुनाउँछु है। तपाईँहरूकोमा समय छ भने तपाईँहरूले यहाँ अलिकति सुनिदिनुहोस् है। अनि जसलाई अब यस्तो कुराहरू इन्ट्रेस्ट छैन, मन पर्दैन, तपाईँहरूले अब यो भिडियोलाई स्किप गर्दा हुन्छ, हेर्दै जानुहोस्, म त फटाफट पढिदिन्छु। 1765मा लामा दोर्जे रिन्जिङले निर्माण गरेको दोर्जेलिङ नामको बौद्ध गुम्बा रहेको ठाउँमा महाकाल मन्दिर एउटा ऐतिहासिक भवनको रूपमा खडा छ। तपाईँहरूले यो बुझ्नुभयो होला है। अब यसलाई मैले फेरि खोलेर भनिरहेँ भने धेरै लामो हुन्छ भिडियो, तपाईँहरूले एकपल्ट यसलाई पज गरेर पनि हेर्नु सक्नुहुन्छ यसलाई जो मैले लेखेको छु।
त्यसअघि यो ठाउँ आदिवासी लेप्चाको पवित्र स्थान थियो भन्ने विश्वास गरिन्छ। अब यो चाहिँ मैले भन्नै पर्यो तपाईँहरूलाई है, किनभने जो हाम्रो अहिले जो पवित्र स्थल हाम्रो महाकाल मन्दिर छ, त्यहाँ चाहिँ पहिला चाहिँ हाम्रो जो पूर्वजहरू हुनुहुन्थ्यो, हाम्रो पुर्खाहरू जो आदिवासी जो लेप्चा जाति हुनुहुन्थ्यो, उहाँको पवित्र स्थल थिएछ त्यो। अब हेर्नुहोस् है, कति रोचक तथ्य, कति राम्रो इतिहास छ। यो यस्तो कुराहरू हामीलाई जान्नु नियति जरुरी छ। अब जो हाम्रो मन्दिर छ त्यहाँ चाहिँ पहिला हाम्रो आदिवासी लेप्चाको जो पुर्खाहरू हुनुहुन्थ्यो उहाँहरूको चाहिँ पवित्र स्थल थिएछ त्यो। मान्छेहरू पछि उक्त स्थानमा गुम्बा निर्माण गरी लेप्चा र भुटिया दुवैले पूजा गरेका थिए। अब हेर्नुहोस्, जो मन्दिर थियो त्यहाँनिर चाहिँ पहिला चाहिँ अब हाम्रो जो आदिवासी लेप्चाहरूको चाहिँ एउटा पवित्र स्थल हो भनेर चाहिँ विश्वास गरिन्थ्यो अरे। त्यसको बादमा फेरि जति पनि अब त्यहाँ मान्छेहरू हुनुहुन्थ्यो होइन, हाम्रो दार्जिलिङमा बसोबासो गर्ने, उहाँहरूले चाहिँ अब गुम्बा निर्माण गरेर चाहिँ लेप्चा अनि भुटिया, हाम्रो जति पनि लेप्चा अनि भुटिया जाति हुनुहुन्थ्यो उहाँहरूले चाहिँ पूजा गर्नु थालेको थिएछ त्यहाँनिर। तर फेरि अब यो पूजा गरेको अब जो भुटिया हाम्रो पूर्वजहरू हुनुहुन्थ्यो, भुटिया अनि लेप्चा, उहाँ हाम्रो पूर्वजहरूले फेरि त्यो पूजा गर्दा गर्दै फेरि कसरी चाहिँ त्यहाँ महाकाल मन्दिर अहिले जो छ हाम्रो पवित्र स्थल, त्यो कसरी चाहिँ त्यहाँ आयो भन्ने कुरा अब तपाईँहरूको मनमा सवाल होला है। त्यो पनि हेर्दै जानुहोस्, म त्यसको पनि तपाईँहरूलाई त्यो हिस्ट्री देखाउँछु, क्लियर गर्दै जाउँ अगाडि। यो देखिहाल्नु भयो है तपाईँहरूले, यो हाम्रो अहिलेको लेटेस्ट हाम्रो मन्दिर, सबैजनाले एकपल्ट दर्शन गर्नुहोस्। अब अगाडि हेर्दै जाउँ साथीहरू। सन् 1788तिर गोर्खा सेनाको आक्रमणपछि यो गुम्बालाई आक्रमणकारी सेनाले अपवित्र र ध्वस्त पारेको थियो। अब हेर्नुहोस् कसरी चाहिँ अब यो महाकाल मन्दिर अब त्यहाँ बनिएछ भन्दाखेरि अब यो बिस्तारै सुरु हुँदैछ, हेर्दै जानुहोस् तपाईँहरू। जब पनि 1788मा चाहिँ जो गोर्खा सेनाहरूको चाहिँ आक्रमण गरेर चाहिँ गुम्बालाई चाहिँ एकदमै अब अपवित्र होइन, अब ध्वस्त पारेको थिएछ है। अब त्यो डाङडुङ बनाइदियो होला नि त होइन, हाम्रो एकदम अब सिधा सादा हिसाबमा चाहिँ भत्काइदियो होला त्यो के। र आक्रमणमा यो पवित्र स्थानले बहुसङ्ख्यक नेपाली समुदाय प्रतिनिधित्व गर्न थाल्यो। अब जब यो भत्काइदियो, भत्काएपछि चाहिँ फेरि अब त्यति बेला त अब त्यो गुम्बा जो थियो त्यो है, अब त्यो सेनाहरूले भत्काइदिएपछि त्यहाँनिर चाहिँ फेरि हाम्रो जो नेपाली समुदाय जो हिन्दू जातिहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ अब त्यो ठाउँमा चाहिँ अब यस्तो बनाउनुपर्छ, अब यो ठाउँ यस्तो भयो भन्ने अब एउटा सल्लाहहरू भयो होला नि होइन। हाम्रो जो पुर्खाहरूको बारेमा जो पुर्खाहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ त्यस्तो सल्लाहहरू गर्नु थाल्यो होला। त्यसले गर्दा यहाँ भन्नुहुँदैछ है, प्रतिनिधित्व गर्न थाल्यो भनेर। अब यहाँ आयो, किंवदन्ती छ कि ब्रह्म, विष्णु र महेश्वर यानि कि शिवको प्रतिनिधित्व गर्ने तीन शिवलिङ्गहरू 1782मा साइटमा प्रकट भएका थिए। लु हेर्नुहोस्, अब पहिलाको एकदमै सच, अब एकदमै हरेक चिज अब एकदम सच्चा थियो है, मान्छे इमान्दारी, अब हरेक ठाउँहरू पवित्र थियो। त्यसले गर्दाखेरि त्यो ठाउँमा चाहिँ हाम्रो यो जो ब्रह्म, विष्णु र महेश्वरको जो एउटा शिवको रूप छ त्यो चाहिँ त्यहाँनिर 1782मा चाहिँ प्रकट भएको थिएछ। अनि 1815मा गोर्खा आक्रमणको समयमा गुम्बा आफै लुटिएको थियो। अब यो 1815मा चाहिँ जब यो गोर्खाहरूले आक्रमण गरेको समयमा चाहिँ गुम्बा आफै लुटिएको थियो अरे, अनि नष्ट भएको थिएछ। अब पहिला त्यो नष्ट नभएको भएदेखि अहिले जो हाम्रो महाकाल मन्दिर छ त्यहाँनिर सायद महाकाल मन्दिर हुन्थेन पनि होला है। तर अब जब यो गोर्खा सेनाहरूले यो हाम्रो गुम्बालाई जब अपवित्र बनाइदियो है, ध्वस्त बनाइदियो, भत्काइदियो, त्यसको बादमा गएर चाहिँ यो हाम्रो जो अहिले जो पवित्र स्थान छ होइन, हाम्रो महाकाल मन्दिर, त्यो त्यहाँनिर सुरु भएको थिएछ। अब यति हामीलाई काम लाग्ने चिज हो यो, सबैले याद गर्नुपर्छ। अनि अगाडि हेर्नुहोस्, त्यसपछि यसलाई 1 माइल बाहिर सारिएको थियो। जब हाम्रो यो गुम्बा त्यहाँनिर गोर्खे जति पनि सेनाहरूले भत्काइदिनु भयो है, अपवित्र बनाइदिनु भयो, भत्काइदिनु भयो, त्यसको बादमा चाहिँ त्यो जो गुम्बा छ, त्यो गुम्बा चाहिँ एक माइलदेखि एक माइल टाढो भनौँ अब है, जो अहिले महाकाल मन्दिर छ त्यहाँदेखि चाहिँ एक माइल टाढोमा लगेर चाहिँ जो भुटिया बस्ती छ त्यहाँ लगेर सारेको रहेछ। त्यसले गर्दा अहिले हामी देख्न सक्छौँ है, भुटिया बस्तीमा तपाईँहरूले देख्नु भएको छ कतिवटा गुम्बाहरू त्यहाँ अहिले पनि छ, सबैलाई थाहा छ। त्यो सरेको कहानी पनि त्यो रहेछ। जति पनि भुटिया बस्ती वरिपरिमा अब त्यो एक माइल टाढोमा जति पनि गुम्बाहरू छ, त्यो गुम्बा चाहिँ पहिला चाहिँ जहाँनिर अहिले हाम्रो महाकाल मन्दिर छ त्यो ठाउँमा थिएछ। तर सेनाले जब भत्काइदिनु भयो त्यो सबै हाम्रो गुम्बाहरू त्यो जहाँ महाकाल मन्दिरको ठाउँमा, तब गएर त्यो गुम्बा चाहिँ सारेर चाहिँ भुटिया बस्तीतिर लगेको रहेछ। त्यसको बादमा गएर चाहिँ हाम्रो त्यहाँनिर आफ्नो जो यो अहिले पवित्र ठाउँ छ हाम्रो महाकाल मन्दिर, त्यो मन्दिर त्यहाँबाट स्थापना भएको रहेछ। हेर्नुहोस् साथीहरू, कति रोचक तथ्य छ है। हामी गयो पूजा गर्छौँ, आउँछौँ, मन्नत माग्छौँ है, हरेक चिजहरू मन्नत माग्छौँ, हरेक परिवार गएर हाम्रो मन्नतहरू पुरा पनि हुन्छ। तर हामीलाई भित्रको कुरा थाहा छैन नि, इतिहास। त्यसले गर्दाखेरि अब त्यस्तो पवित्र ठाउँ है, यो पवित्र ठाउँको बारेमा हामीलाई कुछ अब 100% त भन्नु सक्दिनँ म, खुदै मलाई पनि थाहा छैन 100% है। म पनि एउटा इतिहास हेरेर बोल्ने मान्छे हो, पढेर बोल्ने मान्छे हो। त्यो समय मैले पनि देखेन। र पनि हामी एउटा गोर्खा सन्तान हुनुको नाता हामी अलिकति त जागरुक हुनुपर्छ साथीहरू, कुछ हद तक हामीले याद गर्नुपर्छ। चलो मान्नु 100मा 40% याद गऱ्यो भने पनि हामीलाई भविष्यमा काम आउँछ। तपाईँहरूले थाहा भयो, अब तपाईँहरूलाई थाहा भयो होला है, हाम्रो यो महाकाल मन्दिर पहिला कस्तो थिएछ, त्यहाँ के थिएछ अनि कसरी बन्नेछ, त्यो कुराहरू तपाईँहरूलाई थाहा भयो होला। अब यति पवित्र ठाउँ छ, हेर्नुहोस् मान्छेहरू गएर यसरी आफ्नो जो मनको मुरादहरू छ, मनको इच्छाहरू, कसैको फ्युचरको बारेमा छ, कसैको आफ्नो परिवारको बारेमा, कसै आफ्नो बिमारको बारेमा है, हरेक चिजहरू गएर यहाँ मन्नत माग्छ। यति पवित्र ठाउँ छ, यस्तो पवित्र ठाउँको बारेमा त हामीलाई अलिअलि थाहा हुनु पऱ्यो नि साथी। तपाईँहरू के सोच्नुहुन्छ है? मैले भनेको तपाईँहरूलाई लेक्चर लाग्छ, सुन्नु चाहनु हुँदैन भने तपाईँहरूले स्किप गर्नुहोस् भिडियो है। सबैलाई हेर्नैपर्छ भन्ने जरुरी छैन। जसले रुचि राख्छ उहाँहरूले हेरिहाल्छ, कमेन्ट पनि राम्रो गर्नुहुन्छ तपाईँहरूले, मलाई थाहा छ। तर अब जसलाई मन पर्दैन है यस्तो विषयहरू, तपाईँहरूले चुप्पो लागेर यो भिडियोलाई स्किप गरिदिनुहोस्, अरू भिडियो हेर्नुहोस्। दुनियाँभरको मनोरञ्जन भिडियोहरू थुप्रो आउँछ फेसबुक युट्युबमा, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। तर अब आफ्नो ठाउँ हो, म चाहिँ त्यही भन्छु, आफ्नो ठाउँलाई माया गर्नुपर्छ, आफ्नो ठाउँको हरेक चिज अलिअलि भए पनि थाहा हुनुपर्छ। यो चाहिँ मेरो अब एउटा इच्छा हो, सबैलाई जबरजस्ती गर्नु सकिँदैन है। लास्ट सानो अलिकति पङ्क्ति छ, त्यो हेरिहाल्नुहोस् है। मन्दिर क्षेत्रको एक धेरै सम्मानित र भ्रमण गरिएको धार्मिक तीर्थ हो। जो हाम्रो यो अहिले मन्दिर छ, जो हाम्रो महाकाल मन्दिर, त्यो चाहिँ एकदमै भन्दा पनि एकदम धार्मिक अनि पवित्र स्थल अरे त्यो। त्यसले गर्दाखेरि चाहिँ अब हुनुमा अब मन्दिर अब त्यति पवित्र ठाउँ हो है, मन्दिर त्यसै पनि त्यहाँ राखिएको छ, यहाँ भने पनि त्यही राखेको छ। जो अब जुन हाम्रो अहिले त्यहाँनिर मन्दिर छ त्यो चाहिँ एकदमै सम्मानित र एकदमै भन्दा पनि एकदमै धार्मिक तीर्थ स्थान अरे त्यो चाहिँ। किंवदन्ती छ कि दार्जिलिङ नाम दोर्जेलिङ गुम्बाको नामबाट व्युत्पन्न भएको हो। अब यो पनि किंवदन्ती हो है, यो चाहिँ अब हो होइन, अब कसले भन्नु सक्ने है, एउटा इतिहास हो यो। जो हाम्रो दार्जिलिङ नाम आएको छ यो पनि दोर्जेलिङ गुम्बाको नामबाट नै उत्पन्न भएको हो भन्ने एउटा किंवदन्ती छ अरे। अब यो चाहिँ अब म पनि अब ठोकेर चाहिँ भन्नु सक्दिनँ है, यो मैले एउटा इतिहास निकालेर हजुरहरूलाई भनेको हो। यसको विषयमा तपाईँहरूलाई थाहा छ भने तपाईँहरूले कमेन्ट गर्नुहोस् है, अलिकति चर्चा परिचर्चा गरौँ, डिस्कस गर्नु, बात गर्नु जरुरी छ, ताकि मलाई थाहा नभएको कुरो तपाईँहरूलाई थाहा हुन्छ। तपाईँहरूले कमेन्टमा लेख्नुभयो भने त्यो सारा दुनियाँले पढ्छ। त्यसले गर्दा त म हमेसा भन्छु कमेन्टहरू गर्दा राम्रो गर्नुहोस्, आफ्नो दार्जिलिङको नेगेटिभ पोइन्टहरू नलेख्नुहोस्, किनभने त्यो तपाईँले एक शब्द लेख्नुहुन्छ त्यो लाखौँ मान्छेले पढ्छ। मैले लेक्चर दिएको होइन, कतिजनाले भन्नुहुन्छ होला है लेक्चर दियो भनेर, तपाईँले आफै पनि सोच्नुहोस्। त्यसले गर्दा हमेसा आफ्नो ठाउँलाई चाहिँ राम्रो, जति सक्दो राम्रो देखाउने कोसिस गर्नुपर्छ।
नराम्रो होस्, बाटो नराम्रो होस् है, जेसुकै होस्, तर अब त्यो देखाउने होइन क्या अरूलाई। आफ्नो घरको दुःख आफ्नो परिवार बाहेक कसैलाई थाहा हुनु हुँदैन भन्छ नि। हामी जति पनि गोर्खा पनि एउटा परिवार हो, त्यो हाम्रो गोर्खाभित्र भएको दुःखहरू अरू अरू मान्छेलाई थाहा हुनु हुँदैन कि। कसै पनि मान्छे दुःख हेरेर, फाल्टु मान्छे जति पनि हुन्छ दुःख हेरेर हाँस्ने हो के, रुँदैन तपाईँसँग आएर। त्यसले गर्दा आफ्नो ठाउँलाई हमेसा राम्रो गर्ने, आफ्नो ठाउँको बढी बढाइ गर्ने एउटा बानी गर्नुपर्छ सबैले। ल साथीहरू, तपाईँहरूलाई मैले धेरै लेक्चर दिएँ, माफी चाहन्छु है। यो भिडियोको तपाईँहरूलाई कस्तो लाग्यो, तपाईँहरूले मलाई सब्सक्राइब गरिदिनुहोस्, यो भिडियोलाई सेयर गरिदिनुहोस्। अनि अरू अरू भिडियो पनि छ मेरो युट्युबमा है, तपाईँहरूले चेक गर्नुहोस्। तपाईँहरूलाई अब हेर्नुहोस् पहिला तपाईँहरूले, अनि तपाईँहरूलाई हेरेर राम्रो लाग्छ भने, तपाईँलाई अब मन छुयो भने त्यो भिडियोले, तपाईँले त्यो भिडियोलाई साथीहरूसँग सेयर गरिदिनुहोस्, ताकि साथीहरूले पनि मलाई सब्सक्राइब गरिदिनुहुन्छ। अनि आउँदो दिनहरूमा नयाँ नयाँ भिडियो हाल्छु है, तपाईँहरूको सामने टक्कै नोटिफिकेसन आइहाल्छ मोबाइलमा। यति रिक्वेस्ट छ। ल साथीहरू, आज भिडियो कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोस् है। ल सबैजनालाई धेरै धेरै धन्यवाद।